यो ब्रह्माण्ड रहस्यमयी छ। त्यसैले त यी ब्रह्माण्डका धेरै रहस्यमयी घटनाहरू, कथाहरू कहिल्यै पनि तपाई हाम्रा सामु आउन सकेका छैनन्। तर यो ब्रह्माण्डमा रहेका ती रहस्यमयी कथाहरूले आफ्नो अस्तित्व हामीलाई जनाइरहेका हुन्छन्। नमस्कार, म देवकी विष्ट, मन्थनमा तपाईलाई स्वागत छ। म यो कथाको धेरै भूमिका बाँध्दिनँ, किनभने यो कथा एउटा 7 वर्षकी बालिकाको हो, जो बालिकाले विगत 5 वर्षदेखि यो घटना, यो रहस्यमयी उपस्थिति भोगिरहेकी छिन् र उनको स्याहार सुसारमा खटेको आमा बुवाले ती छोरीको र ती छोरीमाथि घटिरहेको घटनाको बारेमा जानकारी धेरै पछि पाए।
मेरो नाम नारायणलाल श्रेष्ठ, म नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 4 बटार निवासी हुँ। त हामी आएको लगभग 2 महिनाभन्दा बढी भयो। खासै आउनुपर्ने कारण चाहिँ मेरो अहिले कान्छी छोरीको चाहिँ अस्वाभाविक रूपमा चाहिँ उहाँमा चाहिँ काम्ने, रुने, नसुत्ने, डराउने, अब हाम्रो घर गाउँघरको भनाइअनुसार भूत आयो, बोक्सी आयो, यस्तो यस्तो भन्ने जस्तो समस्या थियो सुरुमा। अनि त्यो समस्या दिन ब दिन बढ्दै जाने भएको हुँदाखेरि चाहिँ अनि अब हस्पिटलमा लगेर देखाइयो, तपाईँको अब साइक्रेटिकहरू पनि देखाइयो। लगभग उसको चाहिँ तपाईँको अब यो पेटसँग सम्बन्धित केही समस्या छ कि भनेर अब भिडियो एक्सरेदेखि लिएर सबै चिज गराइयो। अरू गर्नुपर्ने मेडिकल टेस्टहरू सबै गर्दाखेरि लगभग त्यसमा कुनै चिज खराबी देखिएन। बेलविस्तार रूपमा भन्नुपर्दाखेरि अब समस्या त पहिल्यैदेखि रहेछ। अब मेरो छोरी अब पढाइ चाहिँ नुवाकोटमा नै तपाईँ विदुर नगरपालिकाको पृथ्वी मावि भन्ने पढ्दाखेरि पनि तपाईँ जब स्कुल गइसकेपछि ठिक 12 बजेर 15, 12:15 बजेपछि उसलाई टाउको दुख्ने।
दिउँसो
हजुर, हरेक दिन, एक दिन होइन हरेक दिन, वर्षौँ, अब 1-2 वर्षमा त्यस्तो भएपछि अनि घर लिएर आयो, टाउको दुख्यो भने चाहिँ घर लिएर आएपछि घरमा आएपछि बच्चा एकदम छ्याङ्ग हुने, फ्रेस हुने, खेल्ने, उफ्रिने, केही पनि भएन। त्यो हुँदाखेरि त स्कुलमा पनि के भन्यो भने बच्चाले पढ्न अल्छी लाग्यो त्यस्तो चाहिँ अब यो नाटकै गर्यो भन्ने जस्तो नै अवस्था थियो। त्यसपछि पोहोर असारमा चाहिँ म काठमाडौँ आएँ। मेरो ठुलो छोरी अब यो +2 पढ्ने भएर म उसको साथी आउँदाखेरि अब घरमा चाहिँ अब मेरो छोरी चाहिँ अब म नभएपछि सँगै नबस्ने भएर उसलाई पनि मैले सँगसँगै काठमाडौँ ल्याएर स्कुल पढाएँ। तपाईँ बाल्चुमाथि नेपालटारमाथि फुटुङ टुसालमा पढाएँ। त्यही पढ्ने क्रममा चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने एक दिन चाहिँ के भयो भने तपाईँको हामी श्रीमान श्रीमती नै काठमाडौँ थियो, असनमा हामीहरू सानो किनमेलको लागि आएको थियौँ। अनि शनिबारकै दिन थियो, दिदी पनि रुममै थियो। रुममै हुँदाखेरि त्यो जुन हामी फ्ल्याट लिएर बसेको पछाडिपट्टि कम्पाउन्ड थियो जहाँ चाहिँ आउने कुनै पनि त्यस्तो बाटोहरू थिएन। तर उसले हामीलाई फोन गरेर के भने, बाबा एउटा आई मान्छे जस्तो नि छ, केटा मान्छे जस्तो नि छ, जिउ भने ठुलो छ, पुरै कालो कालो लुगा लगाएर आछ, ढोका खोल ढोका खोल भन्छ। पछाडिपट्टि गेटबाट आएर माथि गोलो परेको थियो, तल फर्स्ट फ्लोरमा बसेको थियो हामी। भनेपछि अनि उसले मलाई फोन गर्छ, होइन ढोका चाहिँ नखोल्नु, बाबा मामु नआइकन नखोल्नु भनेपछि अनि उसले फोनमा मेरो बाबा मामा चाहिँ म खोल्दिनँ भन्ने भनेछ। त्यो भनेको एकछिनमा फेरि हेर्दाखेरि मान्छे गायब भयो भन्ने कुरा त्यो बेला भन्यो। अनि हामीले त्यो सवालमा पनि अब होला के होला भन्ने विषयमा त्यसलाई खासै महत्त्व दिएनौँ। त्यो सिलसिलामा अनि अब काठमाडौँमा बस्यो, परिवार चाहिँ उतै नुवाकोटै बस्थ्यौँ। अनि बिदा भएपछि घरमा जाने भन्ने थियो। त्यो हुँदाखेरि 81 साल फागुनको 14 गते चाहिँ हामी शिवरात्रिको लागि बिदा, स्कुलमा 2-3 दिन बिदा हुने बिदाको अवस्था थियो। त्यो भएर 2-3 दिन घर जाउँ भन्ने हिसाबले मैले मेरो कान्छी छोरीलाई लिएर घर गएँ। घर जाने सवालमा अब हामी बटारमा बस्छौँ, विदुर नगरपालिका बटारमा बस्छौँ। घर उसको मामा घर जान्छु भने त्यहाँबाट त्रिशुली 4 किलोमिटर त्रिशुली गयो। अनि फेरि छोरी चाहिँ कस्तो भने एक्लै माइक्रोमा ओहोरदोहोर गर्न सक्ने क्या, ऊ त्यति आँटिलो। अनि त्यसो म मामा घर जान्छु भन्यो, ल जाऊ भन्यो। भएपछि अनि फागुनको 17 गते शनिबार थियो, अब 18 गते आइतबारबाट पढाइ सुरु हुने। अब बिहान उताबाट नुवाकोटदेखि काठमाडौँ आऊ, बिहान आऊ, खाना पकाऊ, जाऊ, स्कुल पठाऊ, अलि मलाई पनि ढपेटी हुने भएर मैले उसलाई फोन गरेर के भने नि, ल तिमी घर आऊ माइक्रोमा, अनि अब काठमाडौँ जानु पऱ्यो बाइकमा हामी दुईजना भन्ने हिसाबले उसलाई बोलाउँदाखेरि गएको 81 साल फागुनको 17 गते शनिबार ऊ त्रिशुलीबाट लगभग 1 सवा 1 बजे माइक्रो चढेर आयो। आउने सवालमा चाहिँ माइक्रो चढ्ने सवालमा उसको ठुली आमाले माइक्रोमा राखिदिएको छ। माइक्रोमा चढाउने सवालमा, लोकल माइक्रोमा चढ्ने सवालमा चाहिँ त्यो माइक्रोमा पहिल्यैबाट चाहिँ एउटा अधोबस्ये जस्तो खाले आए मान्छे, कपाल पनि झिङ्रिङ्ग परेको थियो भन्नुहुन्थ्यो होइन, देख्नेहरूले देखाइरहेछ ड्राइभर सबै। अनि त्यो निहुरेर घोप्टेर बसिरहेको छ, बच्चा सँगै आएर बसेछ।
निहुरेर बसिरहेको।
बसेपछि ठुलो आमाले बच्चासँग च्यापेर नबस्नु न भन्दाखेरि उसले सुन्या नसुनेर बच्चासँग बसेछ। अनि जब माइक्रो आइसकेपछि बिचबाट आएपछि बच्चाको टाउको मुसार्ने जिउ मुसार्ने गरेछ। त्यो गरेपछि अनि घर आइपुग्नु लागेपछि घरभन्दा लगभग तपाईँको 200 मिटर अलि माथिपट्टि हाम्रो त्यहाँ बटार कलेज नुवाकोट आदर्श भूमि क्याम्पस भन्ने छ, त्यो क्याम्पसभन्दा अलिकति माथिपट्टि एउटा चोक छ, त्यहाँबाट चाहिँ नुवाकोट भैरवी मन्दिर जाने एउटा कभर हल जाने एउटा बाटो पनि छ सबवे, त्यो चोकमा ओर्लिएर त्यो जुन आइ मान्छे गएछ। अनि हाम्रो त्यहाँ एउटा बारेथान भन्ने एउटा मन्दिर पनि छ अलि माथिपट्टि, अनि त्यो बारेथानपट्टि चाहिँ गयो भनेर छोरीले भन्यो। जाँदा जाँदै बाटोमा हेर्दा हेर्दा अलिक टाढो भएपछि त्यो चाहिँ विलिन भयो त्यहाँ भनेर बच्चाले भन्यो। अरे घरमा आएपछि मलाई त्यो पनि उसले कुन बेला भन्यो चाहिँ घरमा आइसकेपछि मलाई टाउको दुख्यो बाबा, मलाई धुपसुप बालिदिनु न भने, किन भन्दाखेरि बाटोमा यस्तो यस्तो भएको थियो भन्यो। त्यसो भन्दा एकछिन मनमा त कता कता चिसो पनि बस्यो मलाई, के भयो भने पछि अब यस्तै अब केही नै होइन होला भन्ने भयो। अनि त्यो दिन बेलुका दिउँसो त्यहाँबाट हामी 1:30 1:45 बजे नुवाकोटबाट काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि अवस्था ठिकै थियो, बेलुका आयो अनि रुममा आएपछि खानासाना पकायो खाइयो। जब राति तपाईँको उसले अनि मलाई गाह्रो भयो भने 9 बजेपछि राति रुममा हामी दुईजना मात्रै थियो, बाउछोरी मात्रै। त्यसपछि गएर अनि तपाईँको उसलाई पानी सानी छर्किदिने, यसो धुपसुप बालिदिने गऱ्यो। त्यो हुँदा हुँदा तपाईँको राति अलिक गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, मलाई एकदम सास पनि गाह्रो भयो, टाउको गरौँ भयो भन्ने उसले भन्दै थिएँ। त्यो भन्ने क्रममा लगभग 10:30 राति 10:45 बजेपछि त एकैचोटि जिउ पुरै छोडेर ऊ त काम्न थाल्यो क्या बच्चा, मलाई गाह्रो भयो, एकदम गाह्रो भयो, गाह्रो भयो भन्यो। त्यो गरेपछि अब म कहाँ जाउँ के गर्नु हेर्नु है, बच्चा एउटा ल्याएछ। अनि ती माथि नेपाल टारमाथि फुटुङमा मेरो एउटा साथी पनि छ, अनि उसलाई मैले फोन गरेँ यस्तो यस्तो भइरहेछ ल आउनु भनेपछि मेरो साथी आयो बाइकमा। अनि राति बाइकमा आएपछि मैले माथि फ्ल्याटमा चाबी लगाएर घरपेटीलाई भनेर बच्चालाई लिएर मैले साथीको घरमा गएँ। गएपछि लगभग राति 12:30 12:45 भएपछि उसले त्यहीँ स्थानीयमा यसो अब झारफुक हल्का झारफुक गर्न जाने एउटा झाँक्री रहेछ, उसलाई लिएर आयो। लिएर आएपछि धुपसुप बाल्ने यताउता गरेपछि भन्यो। अनि त्योभन्दा अगाडि नै झाँक्री आउनु उसलाई पनि अलिकति टाइम लाग्यो। बच्चा यस्तो काम्यो कि तपाईँको मलाई एकदम गाह्रो भयो बाबा भनेर रुनी चिल्ल्याउने आँसु झार्ने दारा किट्ने पुरा जिउ गरेर बच्चा त एकदम काम्न थाल्यो कि तपाईँ। त्यो पछि अब हात खुट्टा 3-4 जनाले बच्चालाई समातेर बस्नुपर्ने अवस्था आयो। अनि त्यो अवस्था आएपछि अनि पछि त्यही झारफुक गर्ने मान्छे एकजना आउनुभयो, अनि उहाँले धुपसुप बालिदिनु भएपछि अनि उहाँले चाहिँ खै यो मान्छेकै अब यस्तो नराम्रो कालो जादुई प्रयोग गरिरहेको छ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि बच्चा बिस्तारै नर्मल भयो। लगभग 2:45 या 3:15 बजेपछि बल्ल उहाँ बच्चा नानी सुत्यो। सुतेपछि भोलि बिहान अनि फेरि नर्मलै भयो त, त्यस्तो केही पनि भएन, केही पनि भएको छैन जस्तो भयो। त्योपछि भोलिपल्ट रुममा आयो। रुममा आइसकेपछि त्यो दिन त्यसै बित्यो। यस्तो कालो जादु यस्तोहरू सक्रिय हुन्छ। अब हामीले पूजा चाहिँ गरिदिएका छौँ, बुट्टी पनि लगाइदिएका छौँ, तर त्यो कुराहरू फैल हुनसक्छ। उहाँहरू सक्रिय हुँदाखेरि फेरि हाम्रो यो मन्त्र हाम्रो पूजापाठले नभ्याउनु पनि सक्छ। अब तपाईँले विचार गर्नु हो भन्नुभयो। नभने उहाँले भन्नुभएको एक महिनै भन्नु पऱ्यो। त्यो बेला चाहिँ तपाईँको त्यस एउटा फाउ पुर्ने थियो, सरी फाउ पुर्ने थियो। फाउ पुर्नेको रातमा चाहिँ फेरि उसलाई एट्याक भयो। फाउ पुर्ने या समथिङ के थियो, पूर्णिमाकै रात थियो, पूर्णिमाको रात थियो। अनि राति के भनेपछि अनि कामिसक्यो भने राति तपाईँको 12:30 1 बजी मलाई घर जाउँ घर जाउँ भनेर। किन घर जाने भनेको त्यही माइक्रोमा आउने चाहिँ आइम मान्छेले चाहिँ मलाई तिमीलाई चाहिँ म खाइदिन्छु कि तिमी उता घरमा आऊ नुवाकोट आऊ, नभए तिम्रो मामुलाई म मारेर खान्छु भने। मामुलाई मार्न लागेपछि बाबा घर जाउँ घर जाउँ, रातभरि मलाई सुत्नै दिएन। भनेपछि ल ठिकै छ भोलि बिहानै जाउँला नि त जाउँला भनेपछि भोलिपल्ट बिहान पूर्णिमाको भोलिपल्ट बिहान उठ्यो। उठेपछि अनि घर गयौँ। घर जाने क्रममा तपाईँको बिच बाटोमा पुगेपछि उसले के भने बाबा बाबा त्यो बारेथान भन्ने हाम्रो त्यही स्थानीय एउटा मन्दिर छ माथि नुवाकोट भैरवी मन्दिर जाने बाटोमा छ, अनि त्यो बाटोमा छ त्यहाँ जाउँ है भनेर। अनि त्यो बेला चाहिँ मेरो माइलो बुवा बित्नु भएको थियो। अनि अब हाम्रो घरमा जुठो लागेको छ, मठ मन्दिर जानु हुँदैन। अनि मैले उसलाई के भने मन्दिर जानु हुँदैन, घरमा अब माइलो बुवा बित्नु भएको छ भनेपछि अनि ऊ अलि बच्चा अलिक खिस्रिक्क पऱ्यो, न्याम्म परेछ। अनि फेरि बच्चालाई के भन्नु, ल ठिकै छ नि त, नभए मन्दिर बाहिर बसेर भगवान्लाई नमस्कार गर्नु फर्कन त हुँदैन भन्दाखेरि उसले होइन मन्दिरमा जाने होइन बाबा भने, कहाँ जाने, त्यो मन्दिरसँगै एउटा बरको बोट छ त्यहाँ जाने भने, किन जानु पऱ्यो त्यहाँ भनेको त पिपलको बोट बरको बोट त्यहाँ चौतारा छ भने किन भन्दा त्यो माइक्रोमा आएको जुन त्यो बुढी आइमाई छ नि बाबा हो, त्यसले मलाई त्यहाँ आऊ है, त्यहाँ आऊ, तिमीलाई त्यहाँ बलि दिनुपर्छ भनेको छ भनेपछि म त मेरो हात खुट्टै लुलो भयो तपाईँको।
ओहो ओहो।
अब यो त अचम्म अचम्म घटना भयो। अब मलाई घर जाउँ कि काठमाडौँ फर्क्यौँ भयो क्या। अनि त्यो भएपछि अब अनि घरमा फोन गरेँ यसो यसो भन्छ भनेपछि अनि उसको साथी पनि सँगै रहेछ, मैले फोन गर्दा अनि उसले के भने दाइ आउनु आउनु, त्यहाँ एकजना चिने मान्छे छ हाम्रो यहीँ विदुरमै नगरपालिकासँगै छ, त्यहाँ गएर म देखाउँला भनेपछि अनि म घर गएँ। घर गएपछि उसलाई लगेर त्यहाँ देखाएँ, फेरि एउटा बुढो बुढो मान्छे उसले पनि त्यस्तो झारफुक गर्ने छ, त्यहाँ देखाएपछि उसले आसनमा बस्ने अनि गरे गरेपछि बत्तीहरू सब बाल्ने यताउता ठुलो चाहिँ आगै बालेको थियो। अनि बालेर उहाँ काम्ने साम्ने यताउता गरेपछि अनि उहाँले बच्चालाई गऱ्यो। अनि त्यो गरेपछि उहाँले त्यो आगो बाले आगोहरू घ्वाप्पै खानुभयो यताउता गरेपछि उहाँले के भन्नुभयो भने बाबु यो नानीलाई चाहिँ ठुलै एकदम खतरनाक यो अब कालो जादु जाने मान्छेहरूको निशानामा परेको रहेछ, त्यही भएर अब उसलाई चाहिँ अलि राम्रै जान्ने, अलि एकदम शक्ति एकदम यस्तो ऊर्जा शक्ति चाहिँ प्रयोग गर्न सक्ने मान्छेबाट देखाउनुहोस्, जान्ने मान्छेबाट, हामीले म चाहिँ सक्दिनँ भनेर उहाँ ठ्याक्कै पन्चिनु भयो क्या। अनि त्यो भएपछि झन् अब हामीलाई त झन् डर भयो क्या तपाईँको। अनि त्यो हुने क्रममा हामीले धेरै ठाउँमाहरूमा देखाएँ, धेरै ठाउँमा देखाएँ। त्यो देखाउने क्रम हुँदै गएपछि अनि तपाईँको चैतको दोस्रो हप्तामा चाहिँ तपाईँको उहाँकै अब उसकै ठुली आमा, उहाँ चाहिँ चरीकोटमा हुनुहुन्छ, अनि उहाँले उहाँकै चिनजानमा चाहिँ यहाँ रानीवनमा, काठमाडौँ रानीवनमा एउटा माता भन्ने हुनुहुँदो रहेछ, उहाँबाट गयो। गएपछि उहाँले पनि अनि सकेपछि बच्चालाई आसनमा राखेपछि बच्चाको जिउमै चढ्यो क्या तपाईँको, बच्चा पुरै काम्न थालेपछि ल को हो के हो भनेपछि बच्चाले नै के भन्यो भने म यो हुँ, मलाई दुःख दिने यो हो, मेरो आफ्नै परिवारको हो, यहाँ हो त्यहाँ हो, यो फलानु हो भनेर उसले बच्चा भनेपछि हामी त एकछिन त तपाईँको अन्यलमा पऱ्यो क्या। हामीले त्यो सोच, त्यो हामीले जुन हाम्रो सोचमै नभए चिजहरू हामीले सुन्नमा आएपछि त हामी त एकछिन त अझै हामी अलमलमा पऱ्यौँ क्या।
म फलाना हुँ
म फलाना हुँ, मैले बच्चालाई यो यसरी चाहिँ दुःख चाहिँ दिएको यो यो भनेर त्यहाँ बच्चा आफै बग्यो। बगेपछि अनि फेरि अनि बच्चालाई त्यो बोलेपछि अब उनीहरूको त्यो विद्याअनुसार अब त्यो दुःख दिनेलाई अब बाचा गराउने यो गराउने भन्ने उसमा गरियो। त्यसै बच्चालाई बुट्टी लगाएको थियो। उसले पनि के भन्यो भने यो बच्चाको पुर्णेको रात चाहिँ याद गर्नु, त्यस्तो चिजमा चाहिँ फेरि उनीहरूको शक्ति चर्को हुन्छ, यो हाम्रो शक्तिलाई उनीहरूले फेरि फेल बनाउन सक्छ भन्ने हिसाब भएपछि हामी बुट्टी सुट्टी लगायौँ। अनि तपाईँको बच्चाको पढाइ पनि सिद्धिसकेको थियो। अनि अब काठमाडौँ बस्नु नसक्ने अवस्था भएपछि अनि मैले बच्चालाई लिएर हामी नुवाकोटै फर्क्यौँ। नुवाकोटै फर्किसकेपछि अनि मेरो गयो बच्चालाई उहीँ भर्ना गर्ने क्रममा थियौँ।
भन्नु, अब म भन्छु
अनि बच्चालाई भर्ना गर्ने क्रममा अनि थियो र अनि जुन उसलाई देखाइरहेको ठाउँ उसलाई बुट्टी लगाइदिएको थियो, हातमा चाहिँ डोरो पनि बाक्लो डोरो बाँधिदिएको थियो हजुरको, बाँधेको थियो। अनि म फेरि मेरो ठुलो छोरीको चाहिँ 12को एक्जाम थियो, अनि गएको जेठको कुरा हजुर, अनि जेठको होइन वैशाखको कुरा, सरी, गएको 82 सालको वैशाखको दोस्रो हप्ता लगभग त्यही 11-12 गतितिर।
वैशाखमा
त्यो भएपछि अनि बच्चालाई लिएर उसले स्कुलमा भर्ना गर्न गएछ। म काठमाडौँमै थिएँ। काठमाडौँ उसले फोन गरेर ल्यायो। अनि के भयो भनेको त बच्चालाई स्कुलमा भर्ना गरेर लाँदाखेरि त तपाईँको बुट्टी चुडिने, अटोमेटिकली घाँटीको बुट्टी आफै चुडिने, अनि जुन हातमा लगेको डोरो त आफै चट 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 प्याट्ट फ्याट्ट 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 चुडेर त्यो डोरो त फुट्टै भुइँमा झरेछ क्या।
यसरी फ्याट्टै फुट्टै हो र,
अनि त्यो भनेपछि अनि उसले मलाई फोन गरेर यसो छ भने म चाहिँ अब त्यो मकेर होला, उहाँ पनि एकछिन अन्यलमा पर्नुभयो, उहाँले नि मकेर होला, अब मकिन त महिनौ लाउनु पऱ्यो नि होइन, तपाईँको जम्मा हजुरको 2-3 हप्ता भएन त्यो डोरो लाग्यो। अब डोरो पनि तपाईँको धागो उल्टेर हामीलाई चुनेन कि हेर्दा हेर्दै एउटा चुड्यो दुइटा चुड्यो गर्दा ट्याक्क चुडेर खसेछ।
तपाईँहरूले हेरिरहेकै बेला मेरै अगाडि।
उहाँ म त काठमाडौँ उहाँ प्रत्यक्ष त्यो भइसकेपछि अब त्यो त अचम्मै भयो होइन।
हजुर,
अनि त्यसपछि उहाँले त्यो भनेपछि अनि ल भयो नि त भनेर अनि म घर गएँ। घर चाहिँ अनि बच्चाले फेरि तपाईँको अलि अस्वाभाविक गतिविधि गर्न थाल्यो क्या। जिउमा चाहिँ कहिले पार्वती चढ्यो भन्ने, कहिले महादेव चढ्यो भन्ने, कहिले गणेश भन्ने, कहिले हनुमान भन्ने होइन, अनि विभिन्न गतिविधि गर्न थाल्यो क्या बच्चाले।
अनि त्यो भन्ने छैन। अनि रात परेपछि कहिले यो दुख्यो कहिले दुख्यो भन्ने समयमा अनि एक दिन के भयो भने तपाईँको मेरो हात पोल्यो भने हेर्दा हेर्दै उसको हात मेरो पोल्यो पोल्यो भन्दा त्यो मसँग फोटोहरू पनि छ, म त्यसलाई भिडियो खिच्ने मेरो होस छ भने हात पोल्यो भने चाहिँ कसरी पोल्यो भने चाहिँ हेर्दा हेर्दै तपाईँ हातमा त झन्डै त्यो कुनै आगोले पोलेर चाहिँ कालो हुन्छ नि तपाईँको, कालो भएर छालो उप्के जस्तो भयो। फेरि पोल्यो भने चाहिँ फेरि अर्को औँला हेर्दा हेर्दै तपाईँको 10 मिनटभित्रमा दुईवटा औँलामा चाहिँ कुनै आगोले पोले जस्तो भएर बच्चा राति सुत्दैन रहेछ, फत्रो फत्रो भयो। पछि ल भएन भनेर अनि मैले आइस फ्रिजबाट आइस पानी ल्याएँ।
ए।
आइस पानी ल्याएको सन्चो भने ल यो पानीले पोल्यो भन्न थाल्यो। त्यो भनेपछि त तपाईँको त अब के गर्ने के गर्ने, हामी त अन्यलमा पऱ्यौँ है। राति बच्चा राति 10-11 बजी त्यसो भन्छ। अनि भन्ने क्रममा त्यसो हुँदा हुँदा हुँदै पछि चाहिँ बच्चाले ल मेरो जिउमा चाहिँ देवी चढ्यो भनेर बच्चा काम्न थाल्छ। हेर्नु काम्न थालेपछि बच्चाले त मलाई यो ल्याऊ त्यो ल्याऊ धुप ल्याऊ भनेर उसले आफूले माग्न थाल्यो क्या। तपाईँ कागती ल्याऊ हरियो खुर्सानी ल्याऊ भनेर बच्चाले पनि तपाईँको त्यहीँ घरमै राति पूजा गर्ने, यो गर्ने त्यो गर्ने, बत्ती बाल्ने, त्यस्तो क्रमहरू बढ्दै गयो। अनि तपाईँको महादेव बनाउने, उसैले पार्वती बनाउने, गणेश बनाउने, छुचुन्द्रो बनाउने, यसो गरेर पूजा गरेर हेर्नु। अनि हरियो खुर्सानी कागती धेरै त्यस्ता विविध घटनाहरू भयो क्या घरमा तपाईँको। भएपछि अब हामी त तपाईँको अन्यल पऱ्यो क्या तपाईँ, के हो के हो यो, अब हामीलाई त बच्चाको जिउमा साँच्चीकै देउतै चढेछ भन्ने जस्तो भयो। कहिले चाहिँ हनुमान चढ्यो भन्ने, तपाईँको हनुमानको रामको गीत बजाउनु लाउने मलाई हेर्नु है, जिउभरि अबिर त्यो चाहिँ यो काँचो केसरी जिउभरि दल्ने, के गर्ने त्यो गर्ने, होम गर्ने, ऊ आफूले होम गर्ने। त्यस्तो घटनाक्रम हुँदै गइसकेपछि अब भएन भन्दाखेरि यता देखायो उता देखायो। अनि हुने क्रममा अनि जुन देखाइरहेको माताजी भनेको थियो तपाईँको यो रानीवनमा, अनि उहाँ पनि लगभग लगभग हामीबाट बाइपास हुनु खोज्यो क्या तपाईँको, टाढा हुनु, अटोमेटिक टाढा हुनु खोज्यो।
टाढा हुनु।
त्यसरी हुँदा हुँदै तपाईँ हाम्रै उहीँ नुवाकोटमा पनि 3-4 जना देखाएँ, उहाँहरू धेरैजना चाहिँ गर्ने अब भनौँ पागलमा भइसकेको मान्छेलाई नि छुँदाखेरि ठिक पाऱ्यो भन्ने मान्छे थियो, उहाँहरू सुद्धै पन्छिँदै जानुभयो क्या। अनि त्यो क्रम भइसकेपछि ल भएन भनेर अब कहाँ जाने त भन्दाखेरि अब उसले नै एक दिन के भने मलाई चाहिँ अब पशुपति लैदियो यो लैदियो भन्नुभयो। त्योभन्दा अगाडि नै फेरि उहाँलाई चाहिँ के भने पशुपतिमा नि यस्तो जान्ने छ अरे भनेर फेरि अब हामी त हेर्नु उयो के भन्छ डुब्न ला मान्छेलाई एउटा सानो छेस्का भयो नि समाउ भने जस्तो अवस्था हामी परिसकेको थियो। अब हामी त यति अन्यलमा थियो कि अब जो जसले जे जे भने जहाँ जहाँ भने हामी त्यतै दौडिने अवस्थामा थियो क्या। अनि त्यो क्रममा चाहिँ अब भएन पशुपतिमा नि छ अरे जान्ने मान्छे भनेपछि पशुपतिमा गयौँ। त्यो बेलासम्म चाहिँ तपाईँको रौँ र नङ मात्रै छाद्ने अवस्था थियो, अनि अबिर पनि एकचोटि छादेको थियो।
रङ नङ अनि अबिर।
अनि त्यो भएपछि चाहिँ अब भएन भने ल भनेर पशुपतिमा नै गयौँ। पशुपतिमा गएपछि अनि पशुपतिको जुन जान्ने तान्त्रिक भन्नुहुन्थ्यो उहाँले चाहिँ अनि त्यहाँ गयो, उहाँले सबै हेर्नुभयो यताउता हेर्नु चाहिँ उहाँले आसनमा बस्ने भन्नुभयो, यताउता भन्नुभयो। अनि अन्डा लिएर आउनु भन्नुभयो, राति सुत्ने बेला अन्डा ढोकाएर ल्याउनु भने अन्डा ल्याएपछि अब अन्डाबाट चाहिँ अन्डा फुटायो, अन्डामा चाहिँ अब कालो एउटा टुक्रा देख्यो अन्डाभित्र। अनि उहाँले मैले आफैले तपाईँ खोल्नु भने खोलेँ, एउटा कालो कपडा रहेछ, कालो कपडामा चाहिँ मुसेको अबिर अनि तपाईँको सियो, अनि तपाईँले सियो चाहिँ त्यहाँ पशुपति आउनुभन्दा अगाडि नै घरमा नै तपाईँको चाहिँ सियो र अबिर उसले छादिसकेको थियो।
मुखबाट।
मुखबाट।
हजुर, तपाईँ दसना सिलाउने सियो, त्यो मसँग फोटो चाहिँ छ होइन।
ओ।
अनि जे जे चिज भएको छ त्यो अन्डाको त्यो कपडाबाट चाहिँ अबिरको भर्खर मुसेको टिका लाउने अबिर अक्षता, अनि तपाईँ त्यसपछि अङ्गार चाहिँ अङ्गार, अनि मान्छे चाहिँ अब मसान घाटमा पोलेको मान्छे पोलेको त्यो खरानीको धुलो, सियोको टुक्रा, कपालको गुजुल्टा, नङ, त्यो सबै चिज, अनि हड्डीको टुक्रा, रातो मान्छेको त्यो भर्खर अब मान्छेको टुक्रा, हड्डी पोलेको हड्डीको टुक्रा, त्यस्तो त्यस्तो निक्ल्यो।
नङ।
अनि निक्लेपछि अनि छोरीको जिउमा कामिरहेको थियो, काम्दा काम्दै अनि आमाजीको जिउमा आयो फेरि हेर्नुहोस्। अनि आमाको जिउमा बोलायो क्या उहाँहरूको छोरीले, बोलाएपछि म फलानु यो ढिस्कानो, मैले तिमीहरूको बच्चालाई यसो दुःख दिनँ यहाँ त्यहाँ भनेर अनेक भएपछि अनि त्यो जुन तान्त्रिकले चाहिँ उसले ए त भनेर उसलाई चाहिँ उसको के विद्याअनुसार पिट्ने, हिर्काउने, घोच्ने गरेपछि अनि ऊ रुने कराउने भनेर उसलाई चाहिँ केही नहुने हुन चाहिँ। अनि त्यो भयो, ल अब ठिक हुन्छ भन्नुभयो, ल भनेर घर गयौँ हामी। घर गएपछि घर जाँदा बाटोमा त बच्चाले चाहिँ मलाई समय बाइकमा थियो बच्चा र म, ऊ चाहिँ माइक्रोमा आएको थियो। अनि त्यो चाहिँ जेठको हजुरको 11 गतेको कुरा। अनि बच्चा आइरहेको थियो बाटोमा, लगभग जेठमा त अब 7:45 बजीसम्म उज्यालो उज्यालै हुन्छ। लगभग 7, 7:15 बज्न लाग्थ्यो। छहरे भन्ने चाहिँ त्यहाँ ठाउँमा बजारमा पुगेपछि, नुवाकोटको छहरे बजारमा पुगिसकेपछि बच्चाले एउटा हातमा चाहिँ पानी, एउटा हातमा चाहिँ तपाईँको उसलाई स्न्याक्सहरू ल्याएको थियो। अनि मलाई यसरी जिउमा समाइरहेको थियो। आउँदाखेरि बाबाले आइया भनेको छ भने के भने यसो हेर्छ त दुइटै हातमा पुरै ख्वाप्प ख्वाप्प टोकिरहेको छ क्या तपाईँ, पुरै मान्छेले टोकेको छ, टोकिरहेको छ है।
ओ।
यसो हेरेको त पुरै टोकिरहेको छ। म त अब त्यो देखेपछि त एकदम सक, अब डर लाग्यो क्या तपाईँ, हातखुट्टै मेरो त काम नथ्यो क्या तपाईँ, डर लाग्यो के भयो यस्तो भनेर है, अचम्मै भयो। अनि फोटोसोटो खिचेँ उसलाई भने त्यो बाटोभरि पनि तपाईँ 3-4 ठाउँमा उसलाई टोक्यो हेर्नु। त्यसो टोकेपछि त त्यो कहिले नसुने नदेखेको घटना हुन थाल्यो क्या तपाईँको, अचम्मै भयो त।
अचम्म भयो तपाईँ।
अनि त्यसपछि त बच्चा तपाईँको झन् तपाईँको गुजुल्टा दिनकै एक दिनमा 7 चोटिसम्म रौँको गुजुल्टा साइज साइजको चाहिँ उसले भमिट गर्न थाल्यो एकै दिनमा, डेली भमिट गर्ने। स्कुल जाउँ भनेपछि स्कुल जानै नसक्ने हजुरको, स्कुल जाने चाहिँ बाटोमा पेटमा हिर्कायो भने चाहिँ पेट ड्वाङ ड्वाङ कसैले हिर्कायो जस्तो कि तपाईँ छातीमा रहेछ नि पिसाब फुस्काइदिने होइन, हिर्कायो भने तपाईँको टाउकोमा यसरी खाना खान लाग्छ नि, कसैले लगाएर टाउको भित्तामा ठोकाएछ, भित्तामा टाउको भित्तामा ठोकाइदिने, गालामा चड्कन हान्ने, यस्तो यस्तो गर्ने।
कहिले छातीमा हिर्कायो भन्ने, कहिले पेटमा हिर्कायो भन्ने, गालामा चर्काउने।
अब त्यो आवाजै आउने क्या हजुरको पिटेको जस्तो हजुर,
त्यो नानीलाई मात्रै?
हजुर,
अनि पिटेको जस्तो आवाजै आउने। अनि त्यो हुँदै हुँदै गरेपछि चाहिँ अनि त्यस्तो भयो। त्यो भएपछि फेरि हामीले उहाँलाई जानकारी गऱ्यो, पशुपतिको जुन तान्त्रिक हुनुहुन्छ भने फेरि कहाँ गयो, पूजा गऱ्यो। अनि त्यो हुने क्रममा चाहिँ फेरि हामी धेरै पटक गयौँ त्यहाँ, लगभग धेरै भन्दा 4-5 चोटि जति गयौँ। अनि एक दिन के भयो भने नानीले चाहिँ मलाई राति उहीँ नुवाकोटमै घरमै मलाई 4वटा चाहिँ पुतली किनिदिनु भन्यो, सानो चाहिँ डल किनिदिनु भन्यो। अनि किन चाहियो भने राति, अनि मलाई खेल्नु पऱ्यो चाहियो भन्यो। भन्दा भन्दा अब एक दिन होइन दुई दिन होइन उसले मलाई एकदम धपेटेपछि राति अनि एकजना भाइ थियो, अनि उसलाई चाहिँ भनेर तपाईँको 4वटा पुतली किनिदियो। पुतली किनिदिएपछि उसले त त्यो पुतलीलाई के गर्यो भने तपाईँको कालो धागो, कालो कि रातो थियो होइन, त्यस्तो के कालो रातो के धागोले उसले 4वटा गुजुल्टो पारेर पुतली पुरै के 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 उसले त मन्त्र भने जस्तो भन्दै बेर्न थाल्यो हेर्नु।
त्यस्तै रातो भइरहेको।
गरेपछि अनि मलाई गाली गर्न थाल्यो मेरो परिवारले, तपाईँले कुरै बुझ्दैन, त्यो 4वटा पुतली भने यसो विचार गर्नु त, हामी 4वटा हाम्रो परिवारमा 4जना छ, त्यो 4वटाको 4जनालाई इङ्कित गरिरहेको थियो 4वटा पुतली भने उसले गाली गरेपछि मलाई डर लाग्यो कि डर लागेपछि मैले त्यो पुतली उसको हातबाट, छोरीको हातबाट छिनेर मैले त्यो पुतलीको टाउको साउको सबै चुडालिदिएँ। चुडाएपछि अनि त्यो तुरुन्तै लिएर फेरि म खबर गरेपछि फेरि पशुपति पुगेँ। अनि पशुपति पुगेपछि फेरि उसले है यस्तो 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 भनेर उसले पूजासुजा गर्यो। त्यो पुतली मैले पशुपतिमा फाल्न नि बिर्सेँ, फर्केर घर आउँदाखेरि बाटोमा फाल्न पनि बिर्सेँ। त्यो पुतली सँगसँगै ब्यागमा घर आइपुगेँ हेर्नु। घर आएपछि अनि बच्चालाई बिरामी छ भने मेरो अब ती साथीहरूलाई पनि अलिक जानकारी भइसकेको थियो। अनि मलाई फोन गर्यो। अनि घर आउने क्रममा फेरि हामी दुईजना चाहिँ बाइकमा आएको थियौँ, नानी र म, परिवार चाहिँ माइक्रोमा आउँदै थियो। अनि उसले घरमा आउँदै बाटोमा बाबा घरमा नजाने, घरमा त जुन मलाई दुःख दिइरहने डङ्किनीहरू त्यो बोक्सीहरू त्यो घरमा उसको आएर चाहिँ बसिरहेको छ तिनीहरूको आत्मा मलाई दुःख दिन्छ भनेर भन्न थाल्यो हेर्नु बच्चा। झन् डर लाग्यो है, मामु घर जाउँ सिधै त्रिशुली भन्छ अनि त्रिशुली लिएर गएँ।
यो अब एकदमै लामो छ कहानी, सर्टकटमा भन्दैछु यो अरे पुरै भन्न मिलेन है।
हजुर ल यो घन्टा 2 घन्टा लाग्छ होला भन्दै होइन। अनि त्यो क्रममा चाहिँ अब सर्टकट अलिकति उस जान्छु। अनि त्यो भएपछि घरमा आयो, घरमा आएपछि अनि साथीहरूले फोन गरेँ, म त्रिशुली आएको थियो, त्रिशुली आएको ल भेट्न आउँला हामी भने, मेरो दुईवटा साथी र मेरो साथीको परिवार।
यो पुरा।
अनि घरमा आउँदै थियो, आइसकेपछि अनि हामी घरमा आइसकेको थियौँ। बच्ची छोरी घरमा कोठामा खेल्दै थियो। अनि त्यो पुतली भएको ब्याग उसको सँगै थियो। अनि साथीहरू तल आयो भनेर म तल ओर्लिएँ। अनि ओर्लिँदाखेरि त माथि त आमा छोरी त चिल्ली र बिल्ली भन्दै कोठामा, किन भन्दाखेरि त त्यो टेबलमा सँगै भएको एउटा सिरानीको खोलले त बच्चालाई चाहिँ जुन हामी अब चामलको बोराहरू चाहिँ डोरीले यसरी क्रस गरेर बाँध्छौँ नि, बच्चालाई त त्यो कपडाले त्यो घाँटीमा बेरेर चाहिँ बच्चालाई त त्यो बेन्चमा यसरी तानिरह्यो, कसैले ताने जस्तो गरेर।
ओहो।
बच्चा चाहिँ हातमा मोबाइल छ, घाँटी यसरी झुन्ड्याएर हेर्ने गएपछि त्यो अब त्यहाँ त हाहाकार भयो होइन, हामी त पुरै कुनै भूतको फिल्म हेरे जस्तो भइरहेको छ कि हामीलाई त। त्यो चाहिँ अनि साथी मेरो दुइटा साथी र साथीको परिवार पनि आयो। अनि बच्चालाई हामीले बेडरुमबाट त किचनपट्टि एउटा रुम, दुइटा रुम सँगै छ ठुलै, त्यहाँ बसिरहेको थियौँ। बसी बसी अनि त्यही पुतलीको कुरा निक्ल्यो। उहाँले मलाई गाली गर्यो परिवारले, त्यो पुतलीलाई फाल्नु भनेर फालेन, त्यो कालो त्यो आत्माहरू त्यो पुतलीमै सर्यो होला त्यही भएर भनेपछि अनि मेरो साथी दुइटाले ल जाउँ त्यसलाई त्यहाँ सानो खरे खोला छ त्यहाँ लिएर फाल्नु त भनेको मात्रै के थियो, बच्चाको त घाँटी फेरि तपाईँको अब कसैले घाँटी मिचरे जस्तो क्या तपाईँको यो घाँटीको यो मासुहरू यसरी भित्र पुरै दबियो क्या, दबेर बदी गएर फात्रा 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 भइसक्यो हेर्नु है।
यत्तिकै बच्चा यत्तिकै फात्रा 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 भएर
ओहो।
भएपछि अनि लो भएन भनेर सुन पानी, अब हाम्रो त्यहाँ अब आफूले के जाने, सुन पानी छर्केर धुप बाल्ने गऱ्यो। अनि एउटा साथी ल्याएर परिवार साथी राखेर एउटाजना साथी र म गएर त्यो पुतली ल्याएर त्यहाँ बर्खा पानी पर्न थालिसकेको थियो, त्यो पुतलीलाई चाहिँ अब साथीलाई आगो बाल भन्दै बाल्दै हामीले खोलामा फालेर घर फर्केर आयौँ। आयो। अनि त्यसको भोलिपल्ट फेरि के भयो भन्दाखेरि बच्चा तलपट्टि रुममा बस्दै थियो, त्यस्तै 2, 3, 4 बजेको थियो, 4 बजेको थियो, बच्चा एकैचोटि चिच्याएर आयो। गएको त बच्चा त हातमा मोबाइल छ, फत्र फत्र हेरेको त जुन एउटा अब उहाँले चाहिँ अब सिलाइ बुनाइ नै गर्नुहुन्छ, अनि एउटा काँचो कपडा थियो, ब्लाउजको पिसहरू कपडा, जुन कपडा चाहिँ एउटा पोलिथिन ब्यागको भित्रपट्टि थियो हजुर, त्यो ब्याग बाँधेर राखेको थियो, त्यो पोलिथिन ब्यागभित्र कपडा कसरी बाहिर आयो त्यो ब्याग कपडा त घाँटीमा कसेर बच्चा फत्र फत्र भएर घाँटीमै हो, फत्र फत्र भएर।
घाँटीमा घाँटीमा हो, घाँटीमा हजुर, घाँटीमा हजुर।
अनि म दौडेर गएँ, पुरै घाँटीको नसाहरू यत्रो यत्रो फुलेको छ, बच्चाको हातमा मोबाइल छ, फत्र भएर फुकालेँ, फुकालेपछि लिएर आएँ। त्यति भयो त्यो दिन। भोलिपल्ट फेरि के भने खाना खाछ, खाना खाएर त्यस्तै 10, 10:15 बजेको थियो। अनि यतापट्टि रुमबाट उतै प्यासेजमा मात्रै तल अर्को तल रुममा जान्छु भनेर गएको छ प्यासेजमा, लगभग 1-1.5 सेकेन्डको ग्यापमा बच्चा फेरि चिल्ल्यायो, चिच्यायो। हामी दुईजना दौडेर बाहिर गएको त बच्चालाई त त्यो धुन राखेको कपडाले चाहिँ घाँटीमा बेरेर बच्चा त रेलिङमा पो झुन्ड्याइदिरहेन, हातमा मोबाइल छ, बच्चा त हात खुट्टा यता फत्र फत्र तुन्द्रुङ्ग झुन्ड्यायो बच्चा त।
त्यस्तो पनि हुँदो रहेछ।
अब हाम्रो त होसै छैन तपाईँ है। त्यो दिन पनि खोलखाल मोबाइल खिच्नु भिडियो खिच्नु खोज्छु, बच्चा त पुरै आँखा फुस्रो बनाइछ, मैले त्यो भिडियो खिच्न पनि सकिनँ कि हजुर। अनि भिडियो खिच्न छोडेर मैले गरेँ, अनि बच्चा त्यति भयो। त्यो भयो तेस्रो घटना भयो, त्यो तेस्रो घटना। त्यसको भोलिपल्ट लगभग त्यस्तै 4, 4:30 बजेको छ। अनि त्योभन्दा अगाडि मैले के भने माथि छतमा चाहिँ कपडाहरू सुकाएको थियो, अनि तपाईँको बेडसिट पनि सुकाएको थियो। त्यो बेडसिटमा कपडाहरू सबै पोको पारेर मैले रुममा राखेको थिएँ। अनि गरम महिना थियो हजुरको, जेठको अन्तिम जस्तै थियो। अनि हामी प्यासेजमा बसेर पानी खाइरहेको थियो। अनि सानो कुकुर पनि पालेको थियो। अनि त्यो सानो कुकुर बच्चा त्यो बेडरुममा गयो। गएपछि अनि छोरीले अनि मोबाइल अब लिइरहेको थियो, सन्चो छैन भने मोबाइलै हेरिरहेको थियो। अनि बच्चा कुकुरभित्र गयो भनेर गएपछि बच्चा चिच्याएर लाग्यो। पहिला चाहिँ बाबा भनेर चिच्यायो, दोस्रोचोटि बाबा भन्दाखेरि त कसैले मुख थुनिदिएको जस्तो आवाज आयो क्या। अनि हामी त्यो 2-3 सेकेन्ड ग्याप होला, दौडेर गएको त त्यो जुन बेडसिटको कपडा चाहिँ सबै साइडमा छ, त्यति लामो 8 फिटको बेडसिट त्यो जुन तन्ना त गोलो गोलो, हामी जुन टाउको दुख्दा रुमाल गोलो गोलो पार्छ नि हजुर, त्यो गोलो गोलो पारे जस्तो गरेर बच्चा घाँटीमा पुरै बेरेर आधी यतापट्टि गएको छ आधी उता गएको छ, बच्चा त हातमा चाहिँ कुकुर र मोबाइल समातेर त्यहाँ पुरै फत्र फत्र भइरहेको छ।
ओहो,
त्यस्तो घटनाक्रमहरू धेरै छन् होइन।
यो विश्वासै गर्न नसक्ने है।
अब हजुरलाई नसक्ने घटनाक्रम। अब यो कुरा हामीले धेरैजनालाई भन्दाखेरि बच्चालाई के भने हाम्रै अब परिवारमा दाईहरू भन्नेले तेरो बच्चा पागल भयो, साइक्रेटिक भयो देखा भने साइक्रेटिक 4जना देखे होइन, न्युरोलोजिस्ट मेडिसिटीको न्युरोलोजिस्ट पनि गएर देखाइयो, सबै देखायो, केही पनि छैन, नर्मल हेर्नुहोस् त्यो भयो।
उहाँहरूले चाहिँ नर्मल भन्छ।
नर्मल। अनि त्यसपछि त तपाईँको बच्चालाई टोक्ने, टाउको ठोकाइदिने, पिट्ने, गालामा हिर्काउने।
गालामा चर्काउने अनि
स्कुल त हजुरको 3 महिना हामीले लान सकेन। स्कुल लाने भने चाहिँ तपाईँ बच्चा पेटमा हिर्काउने, पिसाब फुस्काइदिने, बेहोस हुने बच्चा।
बिच बाटोमै बेहोस हुने,
हेर्नुहोस्, स्कुलको नाम लिनु नहुने, किताब हेरेर नहुने, भित्तामा ठोकाइदिने। अब हजुरलाई मैले अलिअलि यो अन्तर्वार्ता दिन चाहिँ डिटेल्समा भन्दाखेरि 3 घन्टा लाग्छ होला, मलाई जान घटीमा 2 घन्टा लाग्छ होइन, त्यो यति छ।
घरको ढोकै दुई दुई तिनचोटि पल्ट।
अनि तपाईँ के भयो भने तपाईँको अब अनि बच्चाको रुममा एक्लै छिरै नहुने, मैले 3-4 चोटि ढोका फुटालेँ
तपाईँको सानो छोरीलाई मात्र दुःख दिने।
हजुर। अनि एक दिन के भयो फेरि उसलाई के भने अनि रुममा गयो एक दिन, अनि स्कुलमा गएर चाहिँ पिसाब फुस्काइदिने।
हजुर,
ओहो,
स्कुल त लाने हो भने तपाईँ धर धर अब स्कुलमा पिसाब फुसिन्छ भने पानी खान नदिने, पानी खाछ एक गिलास, पिसाब फुसिन्छ अब पुरै पुरै भिज्ने। लो भएन भने तपाईँको डाइपर लगाइदिउँ, 1.5 4 1400 एमएलको त्यो क्यापेसिटी भएर डाइपर लगाइदिएँ, एक गिलास मात्रै पानी खाएर स्कुल लगाइदिएँ, पिसाब फुस्काइदिनु बाबा मेरो पेटमा हान्यो भने पिसाब फेर्दाखेरि त कस्तो भने हजुरको त्यो बाल्टिनले कसैले बाहिरबाट छ्याप दिएको जस्तो कि हजुरको 1400 एमएल पिसाब फेर्न त कतिपल्ट भरिन त पिसाब फेर्नुपर्छ भन्दाखेरि त्यो डाइपर भिजेर पनि बाहिरको प्यान्ट त सबै भिजेको छ।
एक पाथीभन्दा नि बढी छ।
लो भएन भने घरमा ल्याइयो, घरमा ल्याएर चाहिँ अब ड्रेस चेन्ज गरिदिनु भनेर नि छोरी चाहिँ बेडरुममा भित्र बेडमा रुममा गएर चाहिँ फेर्नु गर्ने त त्यो ढोका हजुरको यस्तोसित लाग्यो कि हुरीले चाहिँ ढोका लगाएर ड्याम लगाएर छेस्किन ढ्याक्क लगायो कि हजुरको बच्चा चिल्लिएर बिलो भित्र चिल्ल्यायो हेर्नुहोस् है।
चिल्लाएपछि ढोका त अटोमेटिक लाग्यो हेर्नुहोस्, बच्चा चिल्ला भएन ढोका अब के भने ढोकै लात हाने ढोका फुटाएर त बच्चा त उता तपाईँको यो दराज कुनामा चाहिँ यसरी यसरी बसिरहेको डराएर। अनि के भयो भनेको त कालो चाहिँ झिङ्रिङ्ग पऱ्यो, त्यही मान्छे आयो मेरो ढोका लगाइदियो भनेर ढोका अटोमेटिक लगायो। अनि फेरि अर्को दिन के भन्दाखेरि तपाईँ बच्चा अनि बाथरुम जाने चाहिँ डराउनु भएपछि अनि ऊ बाथरुममा जाने भनेर बाथरुममा गएको उभिँदै थियो। अनि म जाँदै थिएँ, उसलाई त बाथरुमभित्रबाट कसैले ताने जस्तो भित्र फुत्तै तानेर ढोका चाहिँ बाथरुमभित्रबाट बाहिर लाउने होइन कि बाहिरबाट भित्र लाउने थियो, आफै ढोका हामीले हेर्दा र ड्याममा लगाएर चुकुल छ्यास्स लाग्छ हेर्नुहोस्। त्यस्तो घटनाहरू धेरै भयो, धेरै तपाईँको टोक्ने, हातमा टोक्ने हेर्नुहोस् है, त्यो कहाँ केले टेक्यो कसले टेक्यो हेर्दा हेर्दा ड्याक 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 दाग बस्ने हजुरको त्यस्तो हो नि। स्कुलको नामै लिनु नहुने, स्कुल लाने नहुने, किताब छुने नहुने, त्यो किताबले कहिले मुखमा हानिदिने, टाउको भित्तामा ठोकिदिने।
भित्तामा ठोकाइदिने।
एक दिन खाना खाँदै थिएँ तपाईँको टेबलमा बसेर टाउको यसरी ठोकिदियो कि मुखको खाना र हातको खाना दुईवटा टेबलभरि उछिट्यो क्या हजुर। अनि त्यो भएपछि हामीले बच्चालाई घरमा राख्दा हेलमेट लगाएर राखिदिनु पर्ने अवस्था आयो। अब यो यस्तो घटनाहरू धेरै छ। अनि यस्तो हुँदा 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 अन्तिममा आएर चाहिँ अनि मेरो साथीले नै होइन, उहाँले चाहिँ अनि उहाँहरू नै पाटनको हो, पुर्ख्यौली, अनि बस्न चाहिँ नुवाकोटमा बस्नुहुन्छ होइन। अनि उहाँहरूकै मार्फतबाट चाहिँ मैले अलिकति छुट्याएँ है हजुरलाई। अरू कुरा चाहिँ म हजुरलाई चाहिँ भिडियो फोटोहरू चाहिँ हजुरलाई म उपलब्ध गराउँछु। अनि त्यसपछि गएर अनि यहाँ उत्तम गुरुज्यूसँग सम्पर्क भएपछि हाम्रो यो ठुलो आपद विपद सङ्कटको चाहिँ समाधानहरू निक्लिने क्रममा छ। अब सम्भवतः लगभग मैले भन्नु चाहिँ अब हिजोको दिनमा हामीले 100% शास्ति पाएको थियौँ भने अहिले लगभग लगभग 99% बढी हामी यहाँ आएर समाधान भएको छौँ। र अब गुरुजीको आशीर्वाद, भगवान्को कृपाले गर्दा हामीले हाम्रो जुन अहिलेको समस्या, हाम्रो जुन अहिले पीडाहरू चाहिँ अहिले कम भएको छ हजुर।
पाउनुभयो तपाईँहरूले?
अब उसलाई हुने क्रम चाहिँ पहिला पहिला पनि रहेछ है भने पहिला हामी नुवाकोटमा पढाउँदैन उसलाई स्वभाव पारेर
कति वर्षको थियो?
ठ्याक्कै कति वर्ष थियो त्यो बेलामा, एलकेजी हो कि युकेजी, अर्किड स्कुलबाट जानु।
सानैदेखि त्यो स्कुलमा पनि बेहोस हुने क्रम थियो क्या त। सानैदेखि 12 बजेपछि बच्चा बेहोस हुने, त्यो बेला चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरूले खासै ख्याल गरेनौँ। तर जब काठमाडौँ आएर पढाउनु बसिसकेपछि र त्यसपछि जुन गएको 81 साल फागुन 17 गतेको चाहिँ जुन माइक्रोमा चाहिँ एउटा बुढी आइमाले चाहिँ टाउको मुसार्ने जिउ मुसार्ने घटनाक्रम भइसकेपछि चाहिँ अनि यो घटना हामीले ल आज चाहिँ तपाईँको 9 महिना पुरा भयो यो घटनाहरू भएको,
यो घटना धेरै भएको चाहिँ 9 महिना पुरा भयो।
ए
प्रत्यक्ष भएको चाहिँ 9 महिना भयो।
अनि
अब हामीले त्यति हेक्का नराखेको घटना भएको लगभग 6-7 वर्ष भयो त्यस्तो हो।
6-7 वर्ष भयो।
ए नुवाकोट छोड्यो भने चाहिँ झन् दुःख दिने।
अनि नुवाकोट छोड्यो भन्दा नि मैले चाहिँ अब बच्चा मेरो ठुलो छोरी चाहिँ अब 12को पढ्नुपर्ने भएर काठमाडौँ एक्लै भएर उसलाई साथी आउँदाखेरि अनि मेरो सानो छोरी फेरि मलाई छोड्न नसक्ने भएर उसँगै म आउने भएर उसलाई फेरि मैले काठमाडौँ सिफ्ट गरेर यहीँ पढाउन थालेँ। त्यो क्रममा चाहिँ आउँदाखेरि उसलाई एट्याक हुन थाल्यो तपाईँको।
अब यहाँ आउँदाखेरि चाहिँ धेरै एट्याक हुन थाल्यो। अब स्कुलमा उता बिरामी हुने स्कुलमा, यता आउँदाखेरि चाहिँ स्कुलमा केही पनि नहुने।
हजुर,
अनि अब उतै जाँदाखेरि अब अनि उसलाई धेरै नै भयो।
यतिसम्म भयो कि तपाईँको लगभग 2 हप्ता 3 हप्ता हुनलाई उसलाई स्कुलमा नै यहाँ उत्तम गुरुसँग आएपछि नि उसलाई एट्याक चाहिँ भइरहेको थियो। यस्तो भयो कि हजुरको उसको हातमा स्कुलमै पुरै दाग छ, टोकेको दाग। अब उसले भिडियो अब लाइभ च्याट हुँदैछ उसको भाइसँग अस्ट्रेलियामा, अनि उसले खिच्दा खिच्दा एउटा थियो, मसँग भिडियोहरूलाई उपलब्ध गराउँछु लाइभ पुरै तपाईँको मल्टिपल बाइट्स के हजुर, हेर्दा हेर्दा डग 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 टोकिरहेको छ, हात बच्चाले टोक्यो भने आइया भन्दा हात झट्काइरहेको छ, टक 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 तपाईँ दाग।
अब त बच्चालाई पनि बानी परिसक्यो है त्यस्तो घटनाहरूले।
त्यो भएपछि उसको त अब उसलाई त्यो चाहिँ ख्याल ख्याल जस्तो भइसक्यो तपाईँको। त्यस अब एउटा चाहिँ कुरा के रहेछ भने अब हिजोको दिनमा बोक्सी छ, बोक्सीले टोक्यो रातो दाग भयो भन्थ्यो होइन, तर अहिले त रातो दाग होइन प्रत्यक्ष दाँतै कहाँबाट टोक्ने भने कि यो एउटा हामीले चाहिँ एउटा हिन्दी फिल्म हेरेको थियो मिस्टर इन्डिया भन्ने, यो अनिल कपुरको, मान्छे चाहिँ नदेखिन् तर त्यो पाइतालाई देखिन्थ्यो भने जस्तै अब यहाँ कोही पनि देखिँदैन तर पुरै टोकेको तपाईँको चिमटेर तपाईँको छाला छुँदै लोर्किने हजुरको त्यस्तो घटनाहरू पनि भएको छ हजुर।
बाफ्रे,
त्यो सबै फोटोहरू भिडियोहरू पनि छ हजुर।
त्यो भोगेको मान्छेलाई मात्रै थाहा।
अनि तपाईँको पुरै तपाईँको अब रगत हो कि के पुरै तपाईँको हलबल छाद्ने तपाईँको त्यसको भिडियोहरू अनि बिहोस हुने तपाईँ पुरै छादेछ रगत, अब रगत भन्ने कि के भन्ने उसले अब त्यस्तोहरू छादेछ तपाईँको।
त्यो छाडिसकेपछि बेहोस हुने।
त्यस्तोहरू धेरै घटनाहरू छन्।
अब हजुरलाई अब अहिले अन्तर्वार्ता लामो मैले यसलाई विस्तृत रूपमा भन्दाखेरि त घन्टौँ लाग्छ होइन, किन 9 महिना झेलेको घटनाहरू छ होइन।
हो नि, यति लामो समय तपाईँले दुःख पाएको त।
तपाईँको कालो छाया भित्ता भित्तामा दौडिने हेर्नुहोस्, काठमाडौँमा 21 रात भयो त्यो नसुत्दाखेरि ऊ हुँदा होइन, तपाईँ कालै छाया कि हजुर, यस्तो छाया छाया दौडिने, भित्ता भित्तामा दौडिने,
ओहो,
अनि माउसुली देखे कि डराउने,
त्यसो माउसुली देख्ने नहुने, माउसुली देख्ने डराउने। अनि तपाईँको कस्तो भने घरमा हामी नुवाकोटमा उसलाई के भने हजुरको अरिङ्गाल हो कि के हो, सानो सानो अरिङ्गाल जस्तो सरर उडेर आउने, ठ्याक्कै ओठमा तल ओठमा टोक्ने, अनि अरिङ्गाल त्यसै गायब हुने कि हजुरको।
अरिङ्गालै हो
3-4 चोटिसम्म टोक्यो, एक दिन हातमा टोक्यो, त्यो सायद अहिले पनि दाग होला होइन, उसलाई आउने टोक्ने। अब हामीले चाहिँ अब कस्तो हामीलाई भ्रम भन्ने कि हामी त्यो अब ऊ नै भइसकेको थियो कि कतै त्यो कालो जादु प्रयोग गर्ने मान्छेले अब त्यस्तो शक्ति पठाएर टोकाउनु लाग्यो कि भने जस्तो हामीलाई भइसक्यो कि तपाईँ। अनि टोक्ने पनि हजुरको कस्तो भने ओठमै टोकिदिने, मुखभित्रै टोकिदिने, हातमै टोकिदिने, फेरि टोक्ने जुन दाग एउटा साइज हुने, विभिन्न साइज हुने हजुरको होइन। तपाईँ हातमा टोक्यो भने दुइटै हातमा पुरै तपाईँको लगभग 20-25वटा दाग हुने कि हजुरको, मसिनो मसिनो, ओठभित्रै टोकिदिने हजुरको, त्यस्तो मुखभित्रै टोकिदिने।
मुखभित्र।
धेरै घटनाहरू छ। अब
अहिले स्कुल गइरहेछ नानी?
यहाँ अब उत्तम गुरुज्यूमा आएपछि अब उहाँको आशीर्वादले, उहाँको कृपाले र उहाँको चाहिँ जुन एउटा शक्तिले गर्दाखेरि अहिले चाहिँ स्कुल गइरहेछ, पढिरहेछ। तर दुःख दिनेले पनि अब फेरि अब कति कुरा त हामीलाई पनि त्यो यो जानकारी छैन होइन। अब यो अब स्कुलमा पढेर विद्या आर्जन गर्ने चिज जस्तो रहन्छ त यो अब कालो जादु भन्ने चिज होइन। अब यसमा नि हामी लगभग केही कुराहरू जानकारी जस्तो पनि भइसकेको छ होइन। अब उनीहरूको पनि के शक्ति हुन्छ होला, अब नयाँ नयाँ भेरिएन्ट भनेको छ क्या, नयाँ नयाँ चाहिँ चिजहरूबाट चाहिँ एट्याक भइरहने। अनि हामी यहीँ गुरुजु कहाँ उहाँकै शरणमा छौँ। अब उहाँकै शक्तिबाट त्यस्ता चाहिँ अब कालो शक्तिहरूलाई उहाँले अब निराकरण गर्दै चाहिँ निष्प्रभावित पार्दै लैरहनु भएको छ। जस बच्चालाई अब भन्नुपर्दा सयकडा 99% चाहिँ कम भइसकेको छ। अब केही अलिअलि निर्मूल हुने क्रममा छ।
के भएको रे?
हजुरलाई मैले उयो मात्रै भन्छु होइन, त्यसलाई उपलब्ध गराउँछु।
अँ अँ
अनि हामीले नुवाकोटमा एउटा जाने झाँक्री, अब जस नुवाकोटमा एकदम कहलिएको कि हजुरको नुवाकोटमा पनि थियो, जिलिङ भन्ने एउटा त्यहाँ गाविस छ हजुरको, बेलकोट गढी भने बेलकोट नुवाकोटकै एउटा हिजो पृथ्वीनारायण शाहले जितेको एउटा ठाउँ हो होइन। नुवाकोटको 9वटा कोटमध्ये एउटा कोट बेलकोट, 9वटा कोट मिलेर नुवाकोट बनेको, त्यहाँ एउटा हुनुहुन्थ्यो होइन। अनि उहाँले बुट्टी लगाइदिनु भयो होइन। फेरि उहाँको एकदम कलेको मान्छे भने हामीले पछि त्यहाँ गयौँ। त्यो बुट्टी कस्तो भने तपाईँको अब जस मन्दिरमा हामीले डोरी एउटा बेच्छ नि हामीले लाउने, जुन हामीले हातले जति बल गरेर नि बरु हाम्रो छाला काटेलाई त्यो चुडाल्न नसक्ने कैँची या चक्कु प्रयोग गर्नु। त्यो बुट्टी हजुरलाई भिडियो उपलब्ध गराउँछु। मेरो घाँटी काट्यो बाबा भने हेर्दाखेरि तपाईँ त्यो बुट्टी त केही कैँचीले काटेर त चटचट काटिने कि हजुरको। अनि त्यो बुट्टी त हजुरको घाँटीबाट गायब हुने, त्यो त चुने चुने भएपछि लोप भएन भनेर अनि चाँदीको सिक्री थियो। अनि जुन हाम्रो किचनको रिङ हुन्छ नि हजुरको, त्यो रिङमा बुट्टी राखेर अनि त्यो चाँदीको उसमा राखेको त त्यो रिङ त भोलिपल्ट बिहान उठ्दा त सिधा भएर बुट्टी त टुक्रा टुक्रा भइरहेन। अनि त्यो झाँक्रीले हामीलाई चाहिँ अनि रुद्राक्ष, उहाँले अब त्यो मन्त्र गर्ने रुद्राक्ष अनि हरिराम लेखेको त्यो खादा जस्तो हुन्छ नि हजुर, त्यो ल्याएको त्यो ओछ्यानबाटै जिउबाटै गायब। अनि एक दिन त घाँटीमा लगाएको बुट्टी त हजुरको हेर्छु त घाँटीमा छैन, बुट्टी संसार खोजे त त्यो घाँटीको बुट्टी त काटेर तपाईँको दराजको कुनामा त्यो टेलिफोनको तार थियो त्यहाँ पो झुन्डिरहेको हजुर क्या। बिहान उठेर बच्चा निन्द्रामा भर्खर उठेको छ, त्यस्तो घटना नि भयो। अनि एक दिन फेरि के भने जुन बुट्टीको घाँटीमा लगाइदिएको जुन बुट्टीको माला अनि हामीले सिक्रीमा लगाइदिएको थियो, अनि त्यो कालो धागो थियो त्यो पनि घाँटीमा लगाएको थियो। अनि भोलिपल्ट बिहान उठ्ने बाबा मलाई भोमिट आयो भन्दा पह पह भन्दा भन्दा उसले चाहिँ ती यतापट्टि साइडमा टाट्थ्यो, भक्क गरेको त त्यो घाँटीमा लगाइदियो। अनि कालो धागो त मुखबाट भोमिट हत्तन उनीहरूले घाँटीमा हेर्दा त घाँटीमा त्यो मालै छैन, घाँटीमा लगाइदियो माला त मुखबाट पनि भोमिट गरेको छ हजुर। सँगसँगै तपाईँको कपाल पनि छ फेरि।
नङ र कपाल।
अनि त्यो भयो। अनि त्यो भएपछि फेरि अनि त्यसको केही दिनपछि फेरि हातमा डोरो पनि लगाइदियो कि हजुरको, डोरो लगाइदिएको थियो। अनि राति सुत्ने बेला अब गरम महिना थियो, असार साउनको कुरा, साउन महिनाको कुरा। अनि उसले चाहिँ पातलो तन्ना ओढ्ने पङ्खा ओढ्ने थियो। अनि म चाहिँ उता भान्सापट्टि गएको थिएँ, आमा चाहिँलाई मेरो खुट्टा कस्तो टाइट भयो हेर्नु त भनेको त हातमा लगाइदिएको डोरो त औँलामा पो बाँधिरह हेर्नु है। अनि फेरि भएन भनेर अनि मैले त्यो खोलेर हातमा बाँधिनलाई छोटो भयो भने मैले अनि फेरि औँलामा बाँधिदिएँ।
फेरि हाम्रो त्यहाँ छर छिमेक टोलले कसले पनि नपत्याउने हाम्रो कुरा हेर्नुहोस्, हामीले चाहिँ त्यहाँ मन घडन्ते कुरा हुन्छ नि तपाईँको, गफ हाँके जस्तो हुने क्या, आफ्नो पीडा छँदैछ। अनि त्यो हातमा बाँधेको चाहिँ खुट्टामा बाँधेँ, त्यो खोलेर मैले औँलामा बाँधिदिएँ। औँला बाँधिएपछि भोलिपल्ट बिहान उठ्ने बित्तिकै अब चेक गर्नु पऱ्यो क्या, औँलामा छ भने चाहिँ अनि उसलाई ठुली आमापट्टि उसको दिदी अनि उस भाटा उसलाई पठाइदिएँ पूजा कोठामा गएँ, जाऊ पूजा गर्ने ठाउँ बिहान भनेर गएँ। अनि हामी छतमै थियौँ, छतमा कुरा गर्नु मिल्ने सँगसँगै घर। अनि भन्दाखेरि उसलाई फेरि त्यहाँ पूजा गर्दा उसलाई भमिट आयो ठुली मामु भनेपछि ल जाउँ त हेर्नु बाहिर छतमा गएर भमिट गर्नलाई त भमिट गर्दाखेरि त भमिट गर्दा जुन औँलामा बाँधेको थियो नि हजुर डोरी, त्यो त मुखबाट पनि भमिट, औँलामा त छैन हेर्नु। ल भएन अब त्यो झाँ केही पनि छैन हामीसँग त त्यस्तो भनेर अब झाँक्रीले त्यही त होला, त्यो पनि पखाल पुल गरेर औँलामा लाएर ओर्लिने थियो, औँलाको औँलामै गायब छैन।
कस्तो डरै डर।
यस्तो पुरा सुन्दाखेरि नै अब हजुरहरूलाई डर लाग्छ, अन्त त्यो भोगेँ होइन। मलाई जहाँ लागेको छ अब मैले हाम्रो यहाँ उत्तम गुरुजीसँग कुरा गरेर हामीले यसो त्यो विषयमा पनि छलफल, अब सम्भवतः यो यस्तो अब हाम्रो नेपाल देशमा चाहिँ यस्तो खतरनाक यस्तो अब के भने यस्तो उच्च स्तरको यो कालो जादु जानेको मान्छे कमै हुन्छ होला र त्यसको चाहिँ बाट प्रताडित हुनेमा हामी पऱ्यौँ कि हजुर।
मान्छे भन्यो भने चाहिँ हाँस्छ होला है।
हाँसो होइन, हाँस्थ्यो। अब अहिले चाहिँ त्यो देखेर मान्छे कुरा गरेर पनि डराउँछ कति। अनि अर्को एउटा घटना फेरि हजुरलाई मैले भनेँ, अनि घटना घरमा के तपाईँको हामी नहुँदाखेरि कोही मान्छे घरमा बोलाउनु गयो भने माथि घरमा त चुकुल लाएर हुन्छ, ए पख है पख एकछिन आउँछु है भनेर घरमा मान्छे बोल्ने, घरमा कोही हुँदैन थियो
यही घरमा।
नुवाकोटमा। अनि बिहान बिहानै बच्चा हामी त्रिशुलीमा थियो, ससुराली गएको थियो, अनि त्यहाँ टोलमा भन्थ्यो बच्चा रोएर छतमा दौडिने रे बरन्डामा, मान्छे चाहिँ नहुने।
छिमेकीले भन्ने त्यस्तो
हजुर त्यो प्रत्यक्ष त्यहाँ सुन्ने मान्छे अहिले पनि छ हेर्नु। अनि घरमा तपाईँको हामी नहुँदाखेरि कोही आयो भने अब सिलाइ बुनाइ गर्ने, अब कपडा लिन आयो सिलाएको भने आयो भने चोटामै कोठामै बसेर सिलाइ बुनाइ गर्ने, अनि म फलाना आएको भने एकछिन पख्नु है एकछिन पख्नु है भने ओर्लिँदै नओर्लिने। जब उसले पछि हेर्दा त घरमा त हामी चुकुल हुन्छ नि, उसले पछि पो याद गर्ने चुकुल लगाइरहेको भने, अनि उही घरमा आउने मान्छे डराएर फरार। हेर्नु हाम्रो घरमा त कति मान्छे त अब आउनै छोडिसक्यो, घरमा त तर्साउँछ हाम्रो दिउँसै भनेर आउँदैन हजुर।
आउँदैन।
अहिले त्यो क्रम। अनि एक दिन घटना कस्तो भयो भने बिहान 3:15 बजेको थियो, अनि हामी तल्लोपट्टि बिचको रुममा सुतेको थियो, माथिल्लो रुममा चाहिँ बाथरुम थियो। बिहान 3:15 बजे अब हामी दुईजना थियो घरमा, अरू कोही पनि थिएन, बच्चाहरू मामाले थियो। 3:15 बजे त बाथरुममा त कोही मान्छे पो छ, हात धोइरहेछ, फ्लस गरिरहेछ, सबै छ। हेर्नुहोस् जब त्यहाँ कोही पनि छैन घरमा होइन। अनि अब मैले त सुनिसकेँ, अनि मलाई अनि 3:15 बजेको छ घडी हेरेँ, अनि 3:30 बजी मलाई टोइलेट लगाएर गएको, अब बाथरुममा कोही पनि छैन, केही पनि छैन, फ्लस पनि गरेको छ 15 मिनट अगाडि, हात पनि धुवाएको छ, पानीको आवाज पनि आएछ, तर केही पनि छैन। अनि दिउँसो खाना खानेपछि मैले यसो यसो सुने हो भने मैले पनि सुने हो भन्छ भने डराउँछ हेर्नु। त्यस्तो त्यस्तो घटनाक्रम भएको छ।
तपाईँको छोरीलाई यो समस्या भएकै बेला यस्तो यस्तो हुने,
अनि त्यो उसलाई समस्या त हुँदैछ होइन, त्यस्तो घटनाक्रम पनि भइरहने हजुर।
घरमा पनि भइराख्ने। ओहो न त।
लिने।
अनि त्यो हजुरको छ नि त्यो कालो छाया हुन्छ नि हजुरको, कालो छाया त अनि घरमा दौडिरहने, भोग्तभोगीहरू छ नि, कालो छाया दौडिने कि हजुरको।
त्यही महिलाकै कालो छाया कुद्ने।
अब के भयो हजुरको?
तपाईँहरूले भनेपछि म अब घर जानु पर्छ होला।
अब चाहिँ हजुरको त्यहाँ हामी किचनमा केही काम गरिरहेछ नि, हाम्रो पछाडि कोही उभिरहेछ जे होस्,
त्यस्तोसम्म दुःख दिएको है।
अब यसो हेरेँ कोही पनि हुँदैन, तर कोही चाहिँ उभिरहेछ कि हजुर।
तपाईँहरूलाई बानी नै भइसक्यो।
अब अनि मलाई चाहिँ फेरि कस्तो भने अब भूत छ यो छ मलाई थाहा छ, मैले अनुभव गरेँ, तर मलाई चाहिँ कस्तो भने पहिले बच्चैदेखि मलाई चाहिँ त्यो जबसम्म साक्षात्कार भए पनि म चाहिँ अब के हुन्छ मार्छ भने त मारिहाल्छ होइन, ठिकै छ मर्छ अरे, तैपनि त्यो आफ्नो मनलाई चाहिँ अडिग राखेर नडराउने क्या म चाहिँ। अनि म चाहिँ घर एक्लै सुत्छु कि, उनीहरू कहिले माइती जाँदाखेरि म चाहिँ एक्लै सुत्ने, अनि मनमा नि आऊ मेरो अगाडि आऊ भन्ने क्या मनमा नि हजुरको, कहिले आऊ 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 अगाडि आऊ, छौ तिमी यहाँ छ भने मेरो अगाडि आऊ, हेर्नु नि त तिमी को रहेछ भन्ने आफ्नो मनलाई चाहिँ।
अनि उसको कपाल काटिदिएको।
अनि हजुरको अर्को अब लामो छ धेरै घटनाक्रम छैन। नानी सुतिरहेछ बेडमा, मैले आफैले लगेर सुता, दिउँसो निन्द्रा लाग्यो मलाई गाह्रो भयो, बाबा सुत्छ एकदम थके लाग्यो ल भनेर सुतेछ। अनि त्यो उसले त्यहीँ उसको सिलाइ बुनाइ पनि ती छ, त्यो कैँची चाहिँ तपाईँको एउटा झोलाभित्र थियो क्या तपाईँको, उसले झोलाभित्र सबै प्याकअप गरेर राखेको थियो, बच्चा सुतिरहेको थियो, बच्चा चिल्ली र बिल्ली गरेर भएको थियो। हेर्नु त तपाईँ बेडमा त बच्चाको पुरै कपाल काटिरहेको क्या, सैलुनमा काट्छ नि हजुर, एक एक इन्चको त्यो कपाल अहिलेसम्म मैले कलेक्सन गरेर राखेको छु मसँग, एक एक इन्चको कपाल, कपालको टुप्पा टुप्पा एउटै धारमा काटेर बेडभरि कपालै कपाल, अनि कैँची बेडमा छ हेर्नुहोस्,
लुगा काट्ने कैँची
लुगा काट्ने कैँचीले पुरा कपाल त एक एक इन्चको साइज मिलाएर टक्क काटेर बेडभरि कपाल छ, कपाल काटेर बच्चाको उहाँ गएर हेर्नु त्यस्तो भएर होइन। अनि फेरि मामा घरमा गयो, सबैजना अगाडि बसिरहेछ, कपाल त चट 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 कैँचीले काट्दै आफै झर्ने कपाल।
मामाको घरमा पनि
हजुर
मामा घरमा पनि
यो पुरै तपाईँको अब यो के भन्ने अब एकदम खतरनाक हजुर यो
मिस्टेरियस त खतरनाकै रहेछ। त्यस्तोसम्म कालो जादु गर्छ है, तर तपाईँहरू आँटिलो हुनुहुँदो रहेछ।
त। अनि छोरीले त अलिक कसो हजुर त्यो बेहोर्दा बेहोर्दा यति चाहिँ मानसिक उसमा चाहिँ यति थरथर काम्ने हजुर होइन। दिउँसै पनि बाथरुम जानु पऱ्यो, हामी बाथरुममा स्ट्यान्ड बाई बस्नुपर्ने होइन। हाम्रै अगाडि अब हजुरको हात ठोकाइदिने, टाउको ठोकाइदिने, अब के त्यो वर्णन गरेर साध्य छैन कि हजुरको।
त्यो होमवर्क गर्न लाग्यो कि हात यसरी ठोकाइदिने यसरी,
तपाईँको यसरी होमवर्क गर्नु थाल्यो नि हजुरको, कपी समाएपछि कलम समाएपछि त्यो हातलाई त हजुर यसरी लेखेर चाहिँ भित्ता यहाँ छ टेबल छ, यो हातलाई त यसरी गएर ठोक्ने कि होइन हजुरको हातै सुन्निने कि हजुर बच्चाको, कलम समान नहुने अनि बच्चा रुने।
अनि बच्चा रुने।
त्यो किताब अब के हजुरलाई अब के भन्ने होइन, किताब यसरी हेरिसकेपछि हजुर किताब हेऱ्यो नि हजुरको भित्तामा पछि टाउको त पुरै गएर चुम्बक टाँसेर टाँसेर ड्याममै ठोकिदिने।
हो,
त्यो भित्ताबाट मैले दुईवटा हात गर्दाखेरि मैले उत्तम गुरुजीलाई पठाएको छु भिडियो, त्यो मैले भित्ताबाट मैले बल लगाएर गर्दाखेरि मैले त्यो टाउको छुटाउनु, अनि जब उसले किताब प्याकअप गर्यो नि अनि ठ्याक्कै छुट्टिने नदिने हजुर।
पढ्नै नदिने,
त्यस्तो अब धेरै छ अब हजुर, कति छ अब हामीले लगभग 100को 10% मात्रै भनेको छ हजुर।
10% मात्रै हो।
कति घटनाहरू भएको छ मैले हजुरलाई डिटेल्स भने, अब अहिले लगभग अहिले हजुरलाई इन्टरभ्यू दिएँ लगभग 25% मात्रै भनेको छ इन्टरभ्यू गर्ने, त्यो डिटेल्स भन्नु हजुरलाई घन्टा 2 घन्टा लाग्छ। यस्तो यस्तो घटनाहरू भएको छ होइन हजुरको, अब कति अब के कुराले साध्य होइन। त्यसको लागि मोबाइल पल्टाएर हामीले अझ त्यो सम्झिनु पर्ने हुन्छ कति कुरा अझ त्यस्तो त्यस्तो घटनाक्रम भयो हजुर।
खिचेर राख्नु भएको छ।
अनि कुकुर एउटा सेतो किन बच्चाको जिउमा पनि सायद शक्ति होला कि किन होइन, गुरुजीले भन्नु उस शक्ति जिउमा नै केही नभए त उसलाई बच्दैन थियो भन्ने कुरा भयो होइन। कुकुर किन लगायो उसले मलाई होइन, कुकुर सेतो बच्चा कुकुरलाई पशुपतिनाथ हामी त महिनाको 4चोटि 5चोटि पशुपति दर्शन गर्यो, उसले पशुपति जाउँ भन्ने होइन। मलाई खोलामा लिएर गयो, खोलामा डुबुल्की लगाउन लगायो उसले, पूजा पाठ गर्ने होइन, होम घरमा 3-4 चोटि होम, परेवा किन लाउने, परेवा कानमा मन्त्र फुक्यो भन्ने, परेवा उडाउन लाउने हेर्नु, घरमा 3 घन्टासम्म त होम गराउन लगाएन। त्यो
दिनभरि त्यो बच्चाले पानी धरी मुखमा नराखिकन दिनभरि रातभरि।
नराखिकन आफैले रोटी पकाउने, आफूले तरकारी पकाएर महादेव पार्वती गणेश हनुमान भनेर उसले भोग लगाउने, के के गरेछ गरेछ, अब त्यो वर्णन गरे साध्य होइन हजुर।
अनि कुकुर पनि किन्न लगाए सेतो कुकुर होइन,
कुकुर किन लगायो होइन हजुर, घरमा कुकुरलाई सुत्दै कस्तो नि, कुकुर सानै थियो हजुर, 2 महिना पनि भएको थिएन, अहिले त ठुलो भयो। कुकुर सुत्दै
कहाँ 2 महिना हुनु, त्यस्तै 1 महिना 1.5 महिना।
1.5 महिना भएको थियो कुकुर, कुकुर त पुरै चारवटा खुट्टा छोडेर कुकुर त पुरै थरथर यसरी काम्ने घरमा, कुकुर सुत्दै काम्ने हजुर, ए काम्ने,
त्यो बच्चालाई जसरी टाउको ठोका कुकुरको पनि त्यसरी टाउको ठोकाउने।
कुकुर त ड्वाङ ड्वाङ टाउ ठोकाएको छ, पुरै चारवटा खुट्टाहरू गराएको छ। अनि मैले त भने भगवान् परमात्मा सम्झेर सुन पानी छर्केर धुप सुँगाइसकेपछि बल्ल कुकुर नर्मल च्यापेर सुताउनु पर्ने हजुर।
अनि कुकुरलाई अनि आफूसँगै च्यापेर सुताउनु पऱ्यो। कुकुर धरी ल त्यो बच्चालाई जसरी दुःख दियो नि कुकुरलाई पनि त्यसरी दुःख दियो।
त्यसो कुकुर चाहिँ उसले के भने छोरीले उसले मलाई कुकुर सेतो कुकुर ल्याउनु भयो, यो कुकुरले मेरो रक्षा गर्छ भन्ने चाहिँ कुकुर किन्न लगायो।
छ अहिले पनि भएर भने
घरमा नै छ कुकुर हजुर, त्यस्तै छ हजुर। पटुक भैरवको बान रहेछ सेतो चाहिँ, काल भैरवको चाहिँ कालो रहेछ। अनि त्यस्तो यस्तो गऱ्यो हजुरको। अब कति घटनाहरू छ, अब कति कुरा त सम्झिनै पर्ने त हामी।
तपाईँहरूलाई त काम व्यापार
सब डामाडोल, सब बन्द,
हाम्रो सबै बन्द हजुर, सबै डामाडोल केही छैन हजुर, केही त्यो अरू दिमागमै छैन। बच्चालाई कसरी जोगाउने कसरी उयो गर्ने त्यति मात्रै हजुर। अब हुँदाहुँदै स्कुलमा सुत्दै रौँ छाट्ने, स्कुलमा सुत्दै टोकिदिने, हुँदाहुँदै स्कुलमा सारा भत्ता छ, सबैलाई थाहा
स्कुलमा पनि सबैलाई थाहा छ।
सबैले थाहा छ
छ। अब स्थानीय रूपमा त सबैलाई थाहा छ। स्टिलको ग्लास हुन्छ नि अलिक बिट अलिक धार, त्यसले यसरी गालामा राखेर यसरी गोलो गोलो पारेर दुइटै गालामा गोलो गोलो
होइन, गोलो गोलो। अनि के गरेको भने मैले त थाहा छैन। अनि ऐना हेरेर भनेर भन्दाखेरि त बच्चै टुवा पऱ्यो क्या, गोलो गोलो रातो रातो गोलो।
पुरा गोलो गोलो क्या यसरी।
अनि खाना खाँदा खाँदै है तल ओर्लिन पाएन, तल ओर्लेको पनि छैन है, खाना खाँदा खाँदा एकछिनमै उसको गालामा गोलो कि यसरी रातो गोलो भइसक्यो। त्यो पछि मात्रै अनि यो बच्चालाई चाहिँ
अनि नङ पनि हजुर कस्तो नि साइज साइजको नङ क्या, नङ पनि सबै नेलकटले भर्खरले त्यो गरेको छ।
अनि हामी चाहिँ यो मेडिक्योर पेडिक्योर के भन्छ नि हजुरको चाहिँ के भन्छ उसमा पार्लरमा त्यस्तो त्यस्तो टाइपको नङहरू कहिले पुरा भर्खर अबिरमा चाहिँ यसरी अबिरले चाहिँ लटपटाएर निकालेको छ नङहरू, रातो नङ त्यस्तो त्यस्तो छाप्ने हजुरको।
पार्लरमा।
अनि जहिले पनि भमिट गर्दाखेरि कहिले कपालको गुजुल्टा नङ सँगै गर्ने त्यस्तो त्यस्तो साइज साइजहरू।
कपाल पनि फेरि कहिले साइज साइजको ब्युटी पार्लरको कपाल,
कपाल त साइज साइजको हजुरको प्रायः जसो ब्युटी पार्लरमा काटे जस्तो कपाल गर्ने। अनि त्यसपछि गएर कसरी हामीले अझ महिलाहरू नुहाउँदाखेरि बाथरुममा चाहिँ कपाल अलिक झर्छ नि, अनि हजुरको डल्लो डल्लो पारेर चाहिँ थुथु गरेर फाल्ने अब छ नि चलन हाम्रो पहिलेदेखि, त्यो चाहिँ गुजुल्टा गुजुल्का क्या ब्युटी पुरै ब्युटी पार्लरमा काटे जस्तो कपाल।
गुजुल्टा अनि ब्युटी पार्लरको कपाल।
तपाईँको त्यो त डेट हेर्नुपर्छ मोबाइलमा, बिहान 6 बजीबाट राति 11 बजीसम्म 7 पटकसम्म भमिट गरेको कपाल साइज साइजको, कुनै त तपाईँको बोकाको पुच्छर जत्रो पनि गुजर गुजुल्टा गरेर।
छिमेकीहरूले पनि उहाँहरूमा भइरहेको घटनाका बारेमा जानकारी पाइसकेका छन्। मैले नारायण श्रेष्ठसँग कुराकानी गर्दा के तपाईँको मुहार लुकाउनु पर्छ, के छोरीको मुहार लुकाउनु पर्छ, अथवा मिडिया सामु के तपाईँको नाम भन्नु हुँदैन कि भनेर प्रश्न गर्दा उहाँले होइन, मेरो अनुहार देखाइदिनुहोस्, मेरो परिचय खुलाउँदा पनि केही समस्या हुँदैन, किनभने विदुर नगरपालिकामा मेरो घरको घटना र मेरो छोरीको घटनाको बारेमा थाहा नपाउने कोही पनि छैनन्। जहाँ मेडिकल साइन्सले मेरो छोरीका लागि केही गर्न सकेन, त्यहाँ तन्त्र विद्याले मेरो छोरीलाई नयाँ जीवन दियो, उहाँले भन्नुभयो। मैले नारायण श्रेष्ठलाई उनको छोरीसँगै र उनको आमासँगै भेटेको थिएँ। विज्ञानले गर्न नसकेको उनको छोरीको उपचार एउटा तन्त्र शक्ति अथवा हिलिङद्वारा उनको छोरी निको हुनुभएको छ। उनी
यहाँ उत्तम गुरुको भाषामा सम्पर्क हुन नआएको नि लगभग मलाई जहाँसम्म लाग्छ यो जेठको अन्तिम दिन जस्तो थियो, जेठको अन्तिम समय जस्तो। म साँझ पख घरमा अब हाम्रो देउता कोठा हुन्छ, पूजा गर्ने क्रममा थियौँ। अनि छोरीलाई पनि अब त्यहाँ हनुमान चालिसा भन्यो भने कम हुन्छ, अब छर छिमेको मान्छे हनुमान चालिसा पढाउने मैले देउतालाई गर्दै थियौँ पूजा। त्यहाँ धुप बाल्दैन, धुप बाल्ने क्रममा के हो भने मेरो कान्छी छोरीको कोही कसैले कपाल चाहिँ भुत्ल्या जस्तो, कपाल भुत्ल्याउँदा भुत्ल्याउँदा बच्चालाई त भुइँमा ढलाएर हामीले चाहिँ गरौँ चामलको बोरा पहिला पहिला घरमा भित्रमा जाने यसरी घिसार्छौँ नि, म हेरिरहेको छु घन्टी बजिरहेको छ, बच्चा त मेरो अगाडि ढलाएर बच्चालाई त कोही कसैले चाहिँ घिसारेको त हावाले सुइँ घिसाएर भर्याङतिर लगेर पो भर्याङमा खसाल्न खोजेको हेर्नु। अनि घन्टी र धुप ती छोडेर दौडेर गएर अनि बच्चाको खुट्टा समाउनु पुग्ने त्यस्तोसम्म घटनाहरू भएको छ।
त्यो फिल्ममा हामी
हजुर, हामीले कुनै हरर मुभी हेरिरहेको छौँ, त्यो चाहिँ मैले चाहिँ आफूले आफूलाई यो 9 महिना भयो मैले हरर फिल्म चाहिँ हेरिरहेको अनुभव गरिरहेको छु हजुर। त्यस्तो हजुर, घरमै त्यस्तो हजुर।
घरमै त्यस्तो भइरहेछ। अब चाहिँ उत्तम सर त्यो चाहिँ अब कम हुन्छ, उसले चाहिँ के भन्छ अब?
यसको चाहिँ अब पहिलो कुरा भनेको चाहिँ उहाँको शरीरभित्र त्यो आत्माहरू हाल्न सकिन्छ र इङ्ग्लिसमा यसलाई भन्दाखेरि चाहिँ यसलाई मल्टिपल डिसअर्डर भन्छ र बाहिर मान्छे एउटा देखिरहेको हुन्छ भने भित्र चाहिँ फेरि अर्को त्यो शक्तिहरू चाहिँ भइरहेको हुन्छ र यो भएपछि चाहिँ त्यो शक्तिलाई त्यो जुन बाहिर बसेर चलाउनेले जसो जसो चलायो त्यस त्यस्तै चाहिँ गर्छ र त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सोच्दै नसोचेको त्यो घटनाहरू भइरहेको हो। अब मैले चाहिँ यो हाम्रो चाहिँ यो तन्त्रहरू स्पेसल्ली चाहिँ हामीले वज्रयानको तन्त्रहरू प्रयोग गरेर मैले त्योहरू निकालिदिएको छु र धेरै निकालिसकेको छु र उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा पठाइसकेको छु र त्यो भएको भएर अहिले एकदम कम हुँदै गइरहेछ। र अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ अब चाँडै नै त्यो पूर्ण रूपमा चाहिँ बच्चालाई राम्रो हुन्छ, स्वस्थ हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु र मैले प्रयासहरू जारी राखेको छु।
मन्थनमा यो एपिसोड हेरिसकेपछि तपाईहरूको मनमा जे जे प्रश्न उठिरहेका छन्, मेरो मनमा पनि त्यही प्रश्न उठ्यो। तर यो मैले मेरो आँखाले देखेपछि मैले तपाईलाई देखाएको हो। कतिपय व्यक्तिहरूले यस्ता घटना आफ्नो जीवनकालमा भोगेका पनि होलान्, कतिले सुनेका होलान्, कतिले देखेका होलान्, तर यसलाई नजरअन्दाज गरिरहेका हुन्छन्।
आज तपाईहरूले त्यही नजरअन्दाज गरेको सानो कथालाई, सानो यो घटनालाई तपाईहरू सामु देखाएका हौँ। यसको कुनै प्रचार प्रसारको लागि होइन, यो ब्रह्माण्डमा उपस्थित केही ऊर्जाहरूको बारेमा जानकारी गराउनको लागि हो। तर यो कुनै विज्ञापन होइन। जसरी तपाईँ एउटा हस्पिटलमा गएर उपचार गराएपछि निको हुनुहुन्छ, त्यसरी नै मैले एउटा फरक घटना हिलर तन्त्र शक्ति कहाँ गएर उपचार गराएपछि निको हुँदै गरेको घटना देखाएको हुँ।